ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्यद्दिवाकरकरो ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्न हरं नमामि। वंशी विभूषितकरान्नवनीर दाभात् पीताम्बरा दरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरलाई नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम गर्दछु। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सबै आदरणीय महानुभावहरू, आदरणीय दिदी बहिनीहरू सबैलाई मेरो यस भागवत महापुराणको स्वाध्याय सत्रमा स्वागत गर्दै नमन गर्न चाहन्छु। हो, आज श्रीमद्भागवतको पहिलो स्कन्धको हामी आठौं अध्यायमा छौँ। आठौं अध्यायमा हामीले 46वटा श्लोकहरूलाई सशर्ती हेर्ने, यसको स्वाध्याय गर्ने यो यहाँसम्मको व्यवस्था भएको मैले जानकारी गराउन चाहन्छु। आजको स्वाध्याय 47वां श्लोकदेखि अगाडि बढ्ने जानकारी गराउँदै यो जो प्रसङ्ग चलिरहेको छ, भगवान श्री कृष्णले हस्तिनापुर आदि कुरुक्षेत्र आदिमा आफ्ना कार्यहरू सबै समाप्त गरिसकेपछि अहिलेका लागि त्यहाँबाट निवृत्त हुनुभयो। अब म द्वारिका जान्छु भनेर प्रस्थान गर्दा पहिला त उत्तराको दुःखलाई निवारण गर्नुभयो, त्यसपछि अब जान्छु भनेर चिन्तन गर्न लाग्दा कुन्ती माताले धेरै राम्रो स्तुति गर्नुभएको छ। विपदः सन्तु नः, हे प्रभु हामीलाई सधैँ विपत्ति परिरहोस्, हामी सधैँ हजुरको स्मरण गरिरहौँ। यस प्रकारका भावका साथमा भगवान श्री कृष्णका उपकारहरूलाई स्मरण गर्दै अनेक प्रकारले श्री कृष्णजीलाई, भगवान श्री कृष्णलाई, आफ्ना प्यारा परम पुरुषोत्तमलाई सम्बोधन गर्नुभएको चर्चा हामीले गर्यौं। यसपछि मान्नु भएन। कुन्ती माताले भन्नुभयो हामी हस्तिनापुर त हजुरले जानै पर्छ। राजधानीमा जानुभयो। राजधानीमा गएपछि त्यहाँ सबैसँग बिदा लिनुभयो, अब त मलाई जान्दिनुहोस्। यसै बीचमा युधिष्ठिरजी महाराजले आफ्नो दुःख व्यक्त गरे, शोक व्यक्त गरे, मेरैद्वारा हेर त यति नरसंहार भयो। व्यास आदि ऋषिहरू, ठुल्ठुला ऋषिहरूले ज्ञानका कुरा सुनाउनु भयो, तर युधिष्ठिरजीको चित्त शान्त भएन। अनेकानेक अन्य गुरुहरूले पनि सुनाउनु भयो, होइन बाबु, यति शोक गर्नु हुँदैन, हे राजन, हजुरलाई त यो शोक उचित छैन। धेरैले ज्ञान प्रबोधन गरे पनि युधिष्ठिरजी महाराजको चित्तमा शान्ति भएन। अन्तिममा अब के गर्ने त? भगवान श्री कृष्णले पनि सम्झाउनु भयो। भगवान श्री कृष्णले सम्झाएर पनि युधिष्ठिरको चित्त शान्त भएन। अब सम्झनु भयो, पक्कै पनि यी भीष्मजी महाराज स्मरण गरिरहनु भएको छ, यो अन्तिम बेला पनि हो भीष्म पितामहको, त्यसैले यिनलाई अब भीष्म पितामहजीका समक्ष लानु पर्दछ। यही भाव भगवानको मनमा उत्पन्न भयो। अब यसै प्रसङ्गलाई अगाडि हेर्नुहोस्, 47 नम्बरको श्लोकलाई हामी उच्चारण गर्नेछौँ। आह राजा धर्मसुतस् चिन्तयन् सुहृदां वधं प्राकृतेनात्मना विप्राः स्नेहमोह वशं गतः। अब यहाँनिर सूतजी महाराज बताइराख्नु भएको छ शौनकादि ऋषिहरूलाई, हे विप्राह, यो सम्बोधन विप्राह, हे विप्राह, त्यहाँनिर हे शौनकादि महर्षिहरू, आह राजा, राजा युधिष्ठिर धर्मसुतः को धर्मका पुत्र राजा युधिष्ठिरले आह यस प्रकार भन्न लाग्नुभयो, चिन्तयन् सुहृदां वधम, सुहृदां वधम चिन्तयन्, आफ्ना सुहृदहरूको, आफ्ना आफन्तहरूको, आफ्ना सम्बन्धीहरूको वधको स्मरण गरेर। अब यति सारा यति आफन्तहरूको मृत्यु भयो, सुहृदाम वधम चिन्तयन धर्मसुतः राजा धर्मसुतः आह, राजा युधिष्ठिरले यस प्रकार भन्नुभयो। अब यहाँ कस्तो छ, दोस्रो लाइनमा हेर्नुहोला, प्राकृते नात्मना विप्राह, विप्राह यो त सम्बोधन भइहाल्यो। प्राकृते नात्मना, प्राकृतेन आत्मना, प्राकृतेन अविवेक व्याप्तेन, अविवेक व्याप्त भएको छ, आत्मना चित्तेन, अविवेकले भरिएको चित्तका द्वारा, स्नेह मोह वशम गताः, मरेकाहरूप्रति शोक गर्नुभयो, अविवेक प्राप्त चित्तका द्वारा मरेका प्रति स्नेह गर्नुभयो, विप्रा स्नेह, अनि जो जीवित थिए उनीहरूप्रति अब यिनीहरूको के हुने हो इत्यादि मोहवशम गतः, जीवितहरूका प्रति मोहग्रस्त भएका कारणले यो अवस्थामा रहेका राजा युधिष्ठिरले आफ्ना सगा सम्बन्धीहरूका विषयमा शोक गर्दै यस प्रकारले भन्नुहुन्छ या यस प्रकारले भन्नुभयो। त यहाँदेखि हेर्नुहोस्, महाराज युधिष्ठिरको अविवेकका द्वारा उत्पन्न भएको स्थितिलाई आह राजा, यहाँदेखि अब छवटा श्लोकहरू यहाँबाट युधिष्ठिरजीको यो वृत्तान्त बताउन यहाँ विस्तारले सूतजीले वर्णन गर्नुभएको छ। मूलमा यहाँ प्राकृतै नात्मना, यसलाई सम्झनुहोला। उनको आत्मना शब्द यहाँ चित्तका लागि यहाँ भनियो। कस्तो चित्त? प्राकृतेन अविवेक व्याप्तेन आत्मना चित्तेन।
जब अविवेक व्याप्त हुन्छ नि, अविवेकको अर्थ भयो विवेकले रहित हुनु। विवेक त हजुरलाई थाहा छँदैछ, सत्य र असत्यलाई छुट्याउन सक्नु, सत र असतलाई छुट्याउन सक्ने, जड र चेतनलाई छुट्याउन सक्ने। अविवेक भएपछि उल्टो भयो। अविवेकमा के हुने भयो? यो राम्रो नराम्रो, सत असत छुट्याउन सक्ने भएन। अविवेकले ग्रस्त भएको चित्तका द्वारा मरेकाहरूका लागि पनि शोक गर्नुभयो, जीवितका लागि मोह गर्नुभयो। त यस प्रकारको स्थितिमा हेर्नुहोस्, 48 नम्बरको श्लोकलाई हामीले वाचन गर्नेछौँ। अहो मे पश्यता ज्ञानम हृदि रूढं दुरात्मनः पारक्यस्यैव देहस्य बह्वयो मेक्षौ हिणीरहता। हेर हेर त, अहो मे, मलाई आश्चर्य छ। पश्यताम, हेर मलाई त हेर, अज्ञानम, यो मेरो अज्ञानलाई त हेर, हृदय रूढम, जो मेरो हृदयमा रहेको छ। म कस्ताको हृदयमा रहेको, यो अज्ञान कस्ताको हृदयमा छ? दुरात्मनः, दुरात्मनः शब्द छ। दुह, दुह माने नराम्रो, आत्मा, आत्मनः यस्तो चित्त भएको मलाई मेरा हृदयमा जो रहेको छ, रूढम मेरा हृदयमा रहेको, यहाँ गहिरोसँग बसेको यस अज्ञानलाई पश्यत, हेर त। यो शरीरका लागि नै यस्तो गरिएको हो। यो शरीरलाई यो चाहियो, त्यो चाहियो। यो संसारमा हामी केमा अल्झिएका छौँ? यसै शरीरका लागि। कि यो शरीर कस्तो हो हजुरलाई थाहा छँदैछ। यसका गति कति हुने हुन्? कृमिविड भस्म संज्ञक। यो त या त कहीँनिर सडेर यो किडा आदि भएर यसले नष्टलाई प्राप्त हुन्छ, नष्टतालाई। या कसैले यो कुकुर स्याल आदिले खाइदिन्छन्, यसलाई भोजन बनाइदिन्छन्, उनीहरूको विष्ठाबाट बाहिर निस्केर आउने हो, या कहीँ जलेपछि भस्म भएर जान्छ। त यहाँनिर एक भाव यहाँनिर भनियो कि हेर त, पारक्य सेवा, पारक्यस्यैव स्व शृङ्गालादि आहारस्य देहस्य अर्थे मे मया अक्षौहिणीर्हता। पारक्यस्यको अर्थ भयो कुकुर र स्यालहरूको आहार स्वरूप जो यो मेरो देहस्य, यो जो शरीर छ, देहस्य यसका लागि, एव यसका लागि नै मैले के गरे, मे अक्षौहिणी, अनेकौं अक्षौहिणी सेना मैले मारिदिए युद्धमा, यानि कि मेरा कारणले यो सबै नष्ट भए। के कारण? दुरात्मनः। म त दुरात्मा रहेछु, मेरो त चित्तै नराम्रो रहेछ। यो शरीरका लागि सोच्नेवाला दुरात्मा। अनि जसले आफ्ना शरीरका लागि सोच्दैन, जसले त्यो भित्र आत्माको चिन्तन गर्छ, त्यही महात्मा। मेरो हृदयमा रूढम राम्ररी बसेको छ, रूढम चढेको छ। हेर त यो अज्ञानलाई हेर, पश्यत अज्ञानम। अहो, आफैलाई आश्चर्यका रूपमा भन्नुहुन्छ, यो शरीरका लागि देहस्य, देह पनि कस्तो, पारक्यस्य एव। यो त हिंसक जनावरहरूको, कुकुरको, श्रृङ्गालहरूको यत्तिकै छोडिदिनुहोस् त, स्याल आदिले यसलाई तानी तानी यसको चोकटा चोकटा निस्काएर यहाँ निकालेर यसलाई खाने काम गर्छन्। त उनीहरूको भोजन भयो यो कुकुर स्यालको भोजन हो यो शरीर। यो शरीरका लागि यतिजनालाई, यति सेनालाई मैले मारिदिए। अब यहाँ शब्द आयो प्रभु अक्षौहिणी सेना भनेर। हेर्नुहोस्, पहिले यस्तो कम्बिनेसन हुन्थ्यो, 1 1 3 5, एक रथ हुन्थ्यो, एक हात्ती हुन्थ्यो, 3 घोडा हुन्थे, 5 पैदल सवार हुन्थे। यो क्रम थियो, मापदण्ड थियो त्यस बेला, 1 1 3 5। म एकको मात्रै भन्छु है। एक भनेको कति? एक अक्षौहिणी सेनामा 21,870, 21,870 रथ भए, त्यत्तिकै हात्ती भए, 3 भएपछि त्यसको तिगुना 65,600 घुडसवार भए, त्यसको 5 गुणा 1,09,350 के भए? पैदल सैनिक भए। त यो जम्मा 10 को संख्यामा आयो, 1 1 3 5। 21,870ले 10लाई गुणा गर्नुहोस् त 2,18,700 यी सैनिक अन्यका छोडेर, अन्य सहायकहरूलाई छोडेर त्यति युद्धमा लागेका यो एक अक्षौहिणी सेनाको संख्या भयो। अब यस्ता त 11 र 7 गरेर 18 अक्षौहिणी सेनाले युद्ध गर्यो। केही त बचे, 100 पनि बचेनन्। कहीँ 18 को संख्या दिइएको छ, कहीँनिर जोड्दै गयो खोज्दै गयो भने कहीँ त 18 पनि भेटिनुहुन्न, 18 बचे भनेर भनिएको छ। त 18 अक्षौहिणीमा लगभग कति भयो? लगभग भयो 39,36,000 सेना। यतिलाई मैले मारिदिए। यो व्यासजीले स्वयं भन्नुभएको हो। यो संख्या जो हजुरहरूलाई मैले बताए, महर्षि वेद व्यासले आफै महाभारतमा भन्नुभएको छ कि एकको संख्या भनेको 21,870। यसैका हिसाबले रथ, हात्ती, तिगुना घोडा, 5 गुणा पैदल सैनिक, 2,18,700 को यो संख्या एक अक्षौहिणीको भयो। यसैका हिसाबले मरेकाको संख्या निकाल्नु होला। मेरा अज्ञानका कारणले यो शरीरका लागि हेर्नुहोस् त, यसका साथमा अन्य उनीहरूका सम्बन्धी कति अरू मरे होलान्, सेवा गर्नेवाला अरू उनीहरूको त गिन्ती नै छैन। त यो म पापी रहेछु, मैले यतिको संख्यामा मैले सैनिकहरू, वीरहरू, योद्धाहरूको वध गरे, यसका कारणले अरू भन्नुहोस् त यिनीहरूका सम्बन्धी अरू कतिलाई दुख पुग्यो होला, कति त्यस बेला सती जाने चलन थियो, आफ्ना पतिको मृत्युमा कति सती गए होलान्, कतिजना घरमै आफै मृत्युलाई प्राप्त भए होलान्, यसको कल्पना गर्न सकिँदैन। बालद्विज सुहृन्मित्र पितृभ्रातृ गुरुद्रुहा न मे स्यात् निरयान मोक्षो यपि वर्षायुता युतै। मैले त मेरा बालकहरूसँग द्वेष गरे, ब्राह्मणहरूसँग, गुरुहरूसँग द्वेष गरे, मेरा सम्बन्धी, मेरा नातेदार, गुरु आदिसँग यो द्रोह गरेका कारणले अब मैले अनेकौं वर्ष यदि मैले नरकमा भोग गरे पनि मलाई मुक्ति हुनेवाला छैन। मैले यो युद्धका माध्यमले त गरे, अनि युद्ध किन भयो? यो शरीरको लागि नै युद्ध भएको हो। त यहाँ अनेकौंसँग द्रोह गरेका कारणले अरे करोडौं वर्ष मलाई नरकको यातना मिले पनि कमै छ।
बाल द्विज सुहृन मित्र पितृभ्रातृ गुरुद्रोह। यहाँनिर बताउँदै हुनुहुन्छ कस कससँग? बाल बालकहरूसँग मैले द्रोह गरे, द्विज ब्राह्मणहरूसँग मैले द्रोह गरे, सुहृन मलाई मेरो भलो चिताउनेवाला जति थिए यिनीहरूका सँग पनि मैले द्रोह गरे, मित्र मेरा मित्रहरूका साथमा पनि मैले द्रोह गरे, अनि पितृभ्रातृ मेरा पिताजीका भाइहरू जेठा कान्छा जो पनि थिए यिनीहरूका साथमा पनि मैले द्रोह गरे। साथमा गुरुद्रोह, मैले गुरुहरूका साथ पनि त द्रोह गरे। मैले जसबाट धनुर्विद्या सिके उनै गुरु द्रोणाचार्यका साथमा मैले युद्ध गर्नु पर्यो, आफ्नै गुरुलाई मृत्युको अवस्थामा पुर्याउनु पर्यो। त यस्ता द्रोहीलाई कहीँ मुक्ति मिल्न सक्छ? नमे स्यात् निरयान मोक्ष, नमे स्यात् मलाई यो हुन सक्दैन, मलाई हुने छैन के? निरयात मोक्ष। निरयातको अर्थ हो नरकबाट, मैले नरक भोग्नै पर्नेछ, त्यहाँबाट मोक्ष नमे स्यात्, मलाई मुक्ति हुनै सक्दैन। या अपि, अपि पनि वर्ष अयुतायुतैः, अयुत अयुतैः, अयुत अयुत कति भयो भाइ? अयुत यहाँ हजारौं हजारले गुणा गर्नुहोस्, करोडौं वर्षसम्म पनि 10,000 वर्षको 10,000 वर्षले गुणा गरिदिनुहोस्। यो भनेपछि करोडौं वर्ष बिते पनि मलाई मुक्ति हुन सक्ने छैन। यहाँ सुहृद, सुहृदको अर्थ सम्बन्धीलाई लिनुहोला, मित्रको अर्थ आफ्ना सखाहरूलाई लिनुहोला, अनि यहाँ पितृभ्रातृ पिताका भाइ भन्नाले पितृव्याह मेरा काकाहरू ठुलबुवाहरू उनीहरूलाई पनि मैले दुःख दिए, मैले वध गर्न पुगे, त मैले करोडौं वर्ष नरकमा भोग गरे पनि मलाई मुक्ति हुने छैन। 50 नम्बरको श्लोकमा हामीले ध्यान पुर्याउँ। नैनो राज्य प्रजा भर्तुर धर्म युद्धे वधो द्विषाम इति मे न तु बोधाय कल्पते शासनं वचः। नैनो, नैनो न एनः, एन भन्छ पापलाई, न एनः, एनः पापम न भवति। नैनोको अर्थ हुन्छ पाप हुँदैन, न एनः भवति, एनः पाप हुँदैन। राज्ञः राजालाई, राजाका लागि नैनो पापम न भवति, राज्ञः राजाका लागि, प्रजाभर्तु प्रजाको पालन गर्ने वाला, प्रजाको भरण गर्ने वाला, प्रजाको स्वामी जो राजा छ त्यसका लागि धर्मयुद्धे, धर्मयुद्धमा, धर्मपूर्वक गरिने युद्धमा वधो द्विषाम, द्विषामको अर्थ भयो शत्रुहरूको वध गरिएको अवस्थामा, प्रजाहरूका स्वामी राजाका द्वारा धर्मयुद्ध गरिएको अवस्थामा या धर्मयुद्धमा द्विषाम शत्रुहरूलाई वधो मारिनु या मार्नु न एन भवति, त्यो पापकारक हुँदैन, पाप दिने वाला हुँदैन। यो मलाई थाहा छ, म राजा हुँ, मैले युद्ध गरे, जो मेरा शत्रु पक्षका थिए मैले उनीहरूलाई मारे। शास्त्रमा यस्तो लेखिएको छ, इति मे न तु बोधाय कल्पते शासनम वचः। इति शासनम वचः, यो शास्त्रमा भनिएको कुरा मलाई थाहा छ। शासनम वचः, यस प्रकारको यो तु यहाँ दिएको छ। इति शासनम वचः तु, यस प्रकारको शास्त्रहरूमा दिएको अनेक ठाउँमा उद्धृत गरिएको वचनले पनि तु मे बोधाय न कल्पते, मलाई बोध दिन, मलाई ज्ञान दिन, मेरो चित्तलाई ढाढस बधाउन, मलाई सम्झाउन न कल्पते, यो समर्थ छैन। यो शास्त्रीय वाक्य पनि मलाई सन्तुष्ट गर्न सक्दैन। द्विषां वध एनः पापम न भवति इति शासनम शिक्षारूपम वचः, यो वाणी पनि कुतो न कल्पते, यो मलाई कुनै पनि प्रकारले सन्तुष्ट यसले गरेको छैन। यो वचन कसका लागि हो? यो वचन त प्रजा भर्तुरेव अयम भाव, भाइ यो जसले प्रजाको पालन गर्छ त्यसका लागि हो। मैले पनि त प्रजाको स्वामी हुँ, प्रजाको पालन गर्छु, यो सबै कुरा मलाई थाहा छ। त यहाँनिर के भाव भयो भने मया केवलम राज्य लोभेन, मैले त राज्यका लोभले यी सबैलाई मारे, किनकि म राज्यबाट बाहिर थिएँ, मलाई सत्ता चाहिएको थियो, मलाई भाग चाहिएको थियो। मैले जबरजस्ती दुर्योधनको शासनमा मैले आक्रमण गरेँ, दुर्योधनले राज्य गरेकै थियो त, मैले हुन्छ तिमी नै गर भयो भने त भइहाल्थ्यो नि त। दुर्योधनका द्वारा प्रजापालन भइरहेको थियो त मैले आक्रमण गर्नु, मैले युद्ध गर्नु के हो? राज्यको लोभ हो कि होइन? यी सबैका कारणले जो यी यति मारिए त्यसको कारण म छु। यो त पाप नै हो। यसका लागि मैले नरक जानुपर्ने अवस्थामा करोडौं करोडौं वर्षको नरकको यातना भोगे पनि मलाई सन्तुष्टि हुने छैन, मलाई मुक्ति हुने छैन। 51वां नम्बरको श्लोकलाई यहाँहरूले हेर्नुहोला। स्त्रीणां मद्धत बन्धूनां द्रोहो योषा विहोत्थितः कर्मभिर्गृहमेधीयैर्नाहं कल्पो व्यपोहितुम्। स्त्रीणाम, यी स्त्रीहरूको, मद्धत बन्धूनाम, मद्धत बन्धूनाम, मत हत बन्धूनाम, मैले मत माने मबाट, हतबन्धूनाम जो जो बन्धुबान्धवहरूको मृत्यु भयो, बन्धुबान्धवहरू मरेका छन्, मद्वारा अनेक प्रकारका मारिएका बन्धुहरू, अब उनीहरूका जो स्त्रीणाम, जो स्त्रीहरूका लागि यह द्रोह, द्रोहो यो असौ, यो जो द्रोह छ, जो यो स्त्रीहरूको द्रोह रूपी यह उत्थितः यहाँ जो उठेको छ, असौ यो द्रोह अहम मैले गृहमेधीयै कर्मभिर्गृहमेधीयैर् नाहम, गृहमेधीयै यो म गृहस्थमा रहेको गृहस्थीले गर्ने कर्मभिर कर्महरूका द्वारा व्यपोहितम ती पापलाई, द्रोहलाई हटाउन न कल्पः, न अहम कल्पः, म त्यसलाई सक्दिनँ। युद्धमा जसका बान्धव मारिएका छन् यस्ता स्त्रीहरूको जो द्रोह रूपी पाप मैले गरे, अब त्यसलाई गृहस्थोचित अनेक यज्ञ यागादि कर्म गरेर यो पापलाई मैले मेटाउँछु भन्नु चाहिँ मिलेन, म त्यसलाई हटाउन सक्दिनँ। दोस्रो कुरा के हो? युद्धमा के अरे पुरुषहरूको वध, यानि कि जो योद्धा भएर आए उनको वध भयो। अब यो वध त भयो, तर जो स्त्रीहरू घरैमा बसेका थिए उनीहरूका बान्धवलाई त मैले मारे नि, उनीहरूका सहायकहरूलाई त मैले मारे नि, उनीहरूको आश्रयलाई त मैले मारे त। यो सबै त जसको वर्णन म गर्न सक्दिनँ, यस्तो द्रोह भएको छ महाराज। अब म यो गृहस्थमा अनेकानेक प्रायश्चित कर्म आदि गरेर, यज्ञ याग आदि गरेर अब यसलाई के म दूर गरौँ? यस्तो भाव म कसरी ल्याउन सक्छु? यस्तो म ल्याउन सक्दिनँ। यस्ता कर्मका द्वारा म निवृत्त हुन सक्दिनँ। पाप त मलाई लाग्छ लाग्छ। 51वां नम्बरको यो श्लोक हामीले पढिरहेको छौँ। यसैलाई भनियो 52 नम्बरमा के भन्नुहुन्छ हेर्नुहोस् त। यथा पङ्केन पङ्काम्भा सुरया वा सुराकृतम् भूतहत्यां तथैवैकां न यज्ञैर्माष्टुमर्हति। अच्छा, हिलो लागेको छ, कहीँ लुगामा हिलो लाग्यो, हिलैको माटो भएको, हिलो भएको त्यसै जलले त्यसलाई सफा गर्दैछौँ हामी। कहीँ सफा हुन्छ? कोही पात्र मदिराको छ, एउटा स्थानीय मदिरा छ, त्यसको पात्र छ, त्यसलाई हामीले अर्को ठुलो ज्यादा या जसलाई राम्रो भनिने वाला त्यो मदिराका द्वारा त्यो पात्रलाई सफा गर्न खोज्यौँ भने त्यो पात्रको अपवित्रतालाई हटाउन सकिन्छ। यति हिंसा गर्यौँ, यति हिंसा भएको छ, अब अझ हिंसाले युक्त भएका यज्ञहरू गरेर प्राणीहरूको त्यहाँ पनि बलि दिएर अब त्यस्तो अनेकानेक हत्याका द्वारा अब यस्तो प्रायश्चित गर्न सकिन्छ? कदापि गर्न सकिँदैन। यथा पङ्केन, पङ्केन हिलोका द्वारा, पङ्काम्बा त्यो हिलोलाई हिलो लागेको जलका द्वारा स्वच्छ गर्न सकिँदैन। या भनौँ हिलोद्वारा हिलोवाला जललाई सफा गर्न सकिँदैन। सुरया वा सुराकृतम, सुरया वा मदिराद्वारा सुराकृतम, त्यो मदिरालाई नै हटाउन सकिँदैन। मदिराका द्वारा अपवित्र बनेको पात्रलाई हटाउन सकिँदैन। भूत हत्याम तथैवैकाम, तथा एव एकाम तथैवैकाम, त्यसै प्रकारले प्राणीहरूको वध गरेको यो जो पाप छ, यज्ञै माष्टुम, यज्ञद्वारा त्यसलाई नष्ट गर्न वा त्यसको प्रायश्चित गर्न न यज्ञैर्माष्टुम अर्हति, यसलाई यज्ञका द्वारा निवारण गर्न सकिँदैन।
सर्व पापमानं तरति तरति ब्रह्म हत्याम यो समेधेन यजते य उ चैनम एवं वेद। ठिक छ, वेदमा यो लेखियो। अश्वमेध गर्नेवाला, अश्वमेध यज्ञ गर्नेवाला मानिस सबै पापबाट मुक्त हुन्छ, ब्रह्म हत्याजन्य पापहरूलाई पनि नष्ट गर्दछ। अब यस प्रकार जानेको कुरा त छ। अब अश्वमेध यज्ञ गरेर अनेकानेक मारेका मरेका आफन्तहरूका लागि अझ त्यहाँ पनि प्रायश्चित गर्ने उद्देश्यले, ठिक छ, अश्वमेध यज्ञ गरेपछि पाप नष्ट हुन्छ, तर त्यहाँ के भयो? त्यहाँ त फेरि यज्ञमा अर्को आहुति दिइयो, अर्को त्यहाँ हिंसा गरियो। हिलोलाई गन्दा पानीले कहिले पनि सफा गर्न सकिँदैन। अलिकति मदिराले युक्त भएको पात्रलाई ज्यादा मदिराका द्वारा सफा गर्न सकिँदैन। जति ज्यादा मदिरा त्यसमा खनाएर धुन खोज्नुहोस् त्यो सफा हुँदैन। प्रमादका वश यदि एक प्राणीलाई पनि एक प्राणीको वधको पाप भएको छ, त्यसलाई हटाउन यदि यज्ञका द्वारा हामी नष्ट गर्न चाहन्छौँ भने त्यसलाई नष्ट गर्न सकिँदैन। यहाँ त एकको कुरा कहाँ छ? यहाँ त हामीले त अक्षौहिणी अक्षौहिणी सेना हामीले नष्ट गरिसकेका छौँ। त भन्नुहोस् त, हाम्रा पापहरू कसरी समाप्त होलान्? यो आत्मचिन्तन, यो शोक युधिष्ठिरजी महाराजले गरिराख्नु भएको छ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे कुन्ती स्तुतिर्युधिष्ठिरानुतापो नाम अष्टमो पारायण। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। प्रथम स्कन्धको 8वटा अध्याय पुरा भएका छन्। हेर्नुहोस्, महात्म्यका 6 अध्याय, श्रीमद्भागवतका 8 अध्याय। अरे महाराज, 14 अध्याय हामीले पढिसकेका छौँ। हजुरलाई लाग्थ्यो होला हामी कसरी यसको स्वाध्याय गर्छौँ, यसरी गर्छौँ। 14 अध्याय हामीले पढिसक्यौँ। कहीँ दिन गएको, समय गएको हामीले थाहा पायौँ? थाहा पाएनौँ नि। यस्तै अगाडि पनि भगवानको कृपा रहिरह्यो, हजुरहरूको प्रेम श्रद्धा विश्वास सब रहिरह्यो भने हामी अगाडि बढ्दै जानेछौँ। हजुरहरूलाई प्रणाम गर्दै आउनुहोस्। अब 9वां अध्यायलाई प्रारम्भ गरौँ। ॐ नमो भगवते वासुदेवाय। अथ नवमोऽध्यायः। अन्तिममा मैले इति हुन त अथ पनि भन्दैनौँ, यहाँ नवम पारायण, नवम अध्याय। यहाँ के छ? अब भगवानले सबैलाई प्रेरित गरेर युधिष्ठिर आदि जति पनि शोकमग्न भएका छन्, अरू पनि गुरुहरू जति छन्, भीष्मजीका समीपमा त्यहाँ जान्छन्। भगवानले सबैलाई डोर्याएर लगेर जानु भएको छ भीष्मजीका समीपमा। 8औं अध्यायमा आएको कुन्ती माताको स्तुति बहुत दिव्य छ साहब, जो हजुरले पढ्नुभयो। अब यस अध्यायमा आउनेवाला भीष्म स्तुति मनमा चिन्तन गर्दै रहनुहोला। यसमा जो भीष्म स्तुति छ, हालाकि हामी सरसर्ती गरेर लगेर गइरहेका छौँ, तथापि पुरा पुरा भाव दिने मैले कोसिस गर्नेछु। यो अध्यायमा भगवान श्री कृष्णको भीष्मजी महाराजद्वारा दिइएको स्तुति यसै अध्यायमा आउँछ। आउनुस्, सावधान हुनुस्। श्रीमद्भागवतको नवौं अध्यायलाई हामी प्रारम्भ गर्दैछौँ। सूत उवाच। अब प्रारम्भमा प्रत्येकमा हेर्नुहोस्, या त सूतजीले कहीँनिर यस प्रकारले भन्दै हुनुहुन्छ भनेर बताउनुहुन्छ, यो के का लागि त्यहाँको भूमिका बाँधिन्छ अध्याय। या धेरै जसोमा हजुरले पाउनुहुन्छ जसले जसलाई कथा सुनाइराख्नु भएको छ, यो प्रसङ्ग बताइराख्नु भएको छ, उहाँले उवाच भनेर आउँछ। नभए अगाडि देख्नुहोला, राजोवाच, श्री शुक उवाच, कुनै न कुनै प्रसङ्गका माध्यमले अध्याय प्रारम्भ हुन्छ। त यहाँ पनि सूत उवाच, सूतजी नैमिषारण्यमा दीर्घ सत्रमा बसिरहेका शौनकादि ऋषिहरूलाई यस प्रकारले भन्दै हुनुहुन्छ। आउनुहोस् पहिलो श्लोकको वाचन गरौँ। इति भीतः प्रजाद्रोहात् सर्वधर्म विवेत्सया ततो विनशनं प्रागात् यत्र देवव्रतो पतत। महाराज युधिष्ठिर भित्रभित्रै उनको आत्मविश्वास हल्लिएको छ, भयभीत भएका छन्। केले? प्रजाद्रोहका कारणले सबै धर्मलाई जान्न, मेरो धर्म के हो, राजधर्म के हो, स्त्री धर्म के हो, पिता पुत्र धर्म के हो, हाम्रो यो मानवको धर्म के हो, हामीले के गर्नुपर्छ, यो सबै जान्न जहाँ भीष्मजी सरसैयामा पल्टिनु भएको थियो। अब सुत्नु भन्नेवाला शब्द चाहिँ उपयुक्त भएन। जहाँ भीष्मजी सरसैयामा बाणहरूको सैया त्यहाँ पल्टिनु भएको थियो, त्यहाँ चाहिँ सबै जनाहरू त्यहाँ जानु भएको छ। यहाँबाट यो प्रारम्भ भयो। इति भीतः, यस प्रकारले, इति भन्नाले जो पहिलेका 6 श्लोकमा व्याख्या आयो यस प्रकार। भीतः, भीतः भयभीत भएका, केबाट भयभीत भएका? प्रजाद्रोहा, प्रजासँग भएको द्रोहका कारणले भयभीत भएका। भई आफ्नै मानिसहरू त मरे। सर्वधर्म विविध सया, सबै धर्मलाई विविध सया त्यसको ज्ञान प्राप्त गर्ने उद्देश्यले प्रजाद्रोहबाट डरेका छन्। महाराज युधिष्ठिरलाई सबै धर्म के गर्नुपर्ने हो भनेर पनि जान्ने इच्छा छ। यस प्रकारका ततः, ततः त्यसपछि यो सब अब जान्ने इच्छा भयो त जान्नका लागि जानु पनि पर्यो। ततः त्यसपछि विनशनम प्रागात, विनशनम, विनशनमको अर्थ हो कुरुक्षेत्रम, विनशनम कुरुक्षेत्रम प्रागात, त्यहाँ सबै गए, एक्लै जानु भएन, युधिष्ठिर त जानुभयो, साथमा अन्य धेरै जनाहरू पनि त्यहाँ गए। कहाँ गए? कुरुक्षेत्रमा। यत्र देवव्रतः अपतत, जहाँ देवव्रत, यो नाम हो भीष्मजीको देवव्रत। यस प्रकारका यी भीष्मजी जहाँ यत्र अपतत, यहाँ लड्नु भएको थियो, खस्नु भएको थियो, या भन्नुहोस् अहिलेको अलिकति राम्रो भाव यहाँ दिनुपर्दा पल्टिनु भएको थियो। जो सरसैयामा पल्टिरहेका यस्ता भीष्मजी महाराजसँग ज्ञान प्राप्त गर्ने उद्देश्यले जानुभयो। किन पल्टिरहनु भएको थियो?
कसैले मार्न सक्दैन भीष्मजीलाई, मृत्युञ्जयी हुन् भीष्मजी। भीष्मजीको इच्छा नभइकन मृत्युले लान सक्दैन, यस्तो वरदान प्राप्त गरेका हुन् भीष्मजी। कृष्ण पक्षमा के रे दक्षिणायनमा देह पतन भयो, माघको प्रतीक्षामा रहे। जब उत्तरायण लाग्यो, अब यो उत्तरायणको बेला भयो, अनि उत्तरायणको बेला भएपछि अब अवश्य पनि भीष्मजी देह त्याग गर्नुहुन्छ, यो सबले जानेकै छ। उनको इच्छा थियो यो कृष्ण मार्गबाट किन जाने, शुक्ल मार्गबाट जाने, दक्षिणायनबाट किन जाने, उत्तरायणबाट जाने। अब यो नवम अध्यायमा जो प्रसङ्ग कृष्ण स्तुति मुक्तिश्च नवमे वर्ण्यते, भगवान श्री कृष्णको स्तुति मुख्य छ, भीष्मजीको मुक्ति यो पनि मुख्य छ। अब यहाँ एउटा कुरा बुझ्नुहोस्, सर्वधर्म विविध सया, यसको व्याख्या के भयो? सबै धर्मलाई जान्न, सर्वेषां धर्माणां विविधसया वेदितुम इच्छया, ठिक छ। सर्वेषां धर्माणां वेदितुम इच्छया विनशनम कुरुक्षेत्रम प्रागात देवव्रतो भीष्मः। ये भीष्मजी महाराज अब कुरुक्षेत्रमा त्यहाँ जानु भएको छ। हेर्नुहोस्, यो सबै भगवान श्री कृष्ण को नै यो प्रेरणा हो। युधिष्ठिरजी महाराजमा अविवेक उत्पन्न गरिदिनु भयो, अज्ञान उत्पन्न गरिदिनु भयो, शोकवाला भए, मोहवाला भए। यी युधिष्ठिर आफै भएका होइनन्, भगवान श्री कृष्णको प्रेरणा यस्तो हो। अविवेक उत्पन्न होस्, चिन्ता होस्, शोक होस्, मोह होस्, त्यसपछि त जान्ने र भक्ति गर्ने इच्छा प्राप्त हुन्छ कि हुँदैन? इति भीता, डरेका छन्। अरे यस्ता अविवेकी धर्मराज धर्मपुत्र युधिष्ठिर होइनन् भाइ, यो त भगवान श्री कृष्णको माया हो। यस्तो अविवेक युधिष्ठिरजीमा उत्पन्न गरिदिनु, जो साक्षात धर्म हो उहाँमा अविवेक उत्पन्न होस् कहीँ हुन्छ भगवानका प्रेरणा बिना? यो हामीले जान्नु पर्दछ। युधिष्ठिर महाराजले भन्ने बित्तिकै हामीले अरे यस्ता ज्ञानी रहेछन् भनेर सम्झनु हुँदैन, धेरै माथि स्तरमा पुगेर हामीले चिन्तन गर्नु पर्दछ। यहाँनिर के बताइयो? डरेका भए पनि प्रजाद्रोहाद भीतः अपि सर्वधर्म विवित्सया सर्वेषां धर्माणां वेदितुम इच्छया, सबै धर्म जान्ने इच्छा भएका कारणले विनशन नाम गरेको यो कुरुक्षेत्रमा पुग्नुभयो। अच्छा, को को गए साथमा, को को गए? अब हजुरहरूलाई त थाहा छ, भागवतमा के लेखिएको छ हेर्नुहोस्। तदा ते भ्रातरः सर्वे सदस्वै स्वर्णभूषितै अन्वगच्छन् रथैर्विप्रा व्यासधौम्या दयस्तथा। यहाँ शब्द आयो अन्वगच्छन् रथैर्विप्राः। विप्राः, हे विप्राः, सम्बोधन यहाँबाट लिएर आउनुहोस्। हे शौनकादि ऋषिहरू, सूतजी भन्दै हुनुहुन्छ यहाँ प्रारम्भमा भन्नुभयो नि, सूत उवाच, सूतजीले भन्नुभयो हे विप्रा, हे शौनकादि विप्रहरू, तदा त्यस बेला ते भ्रातरः सर्वे, ते भ्रातरः सबै भाइहरू, सर्वे छ पाण्डवहरू आदि सबै भाइहरू त्यहाँ गए। कसरी गए? सदस्वै सत अश्वै, राम्रा राम्रा अलङ्कृत घोडाहरूमा सवार भएर सदस्वै, अनि स्वर्णभूषितै, स्वर्णले रत्नहरूले आभूषित गरिएका जो रथहरू थिए ती रथहरूका द्वारा रथै रथहरूमा युक्त भएर जो राम्रा राम्रा घोडाहरूले युक्त भएका छन्, स्वर्ण जटित रथहरू छन्, यसमा सवार भएर स्वर्णभूषितै स्वर्ण सामग्रीद्वारा विभूषित भएका रथै रथका द्वारा र या भनौँ रथमा चढेर ती सबै भाइहरू त्यहाँ गए। तथा छ व्यास धौम्यादयस्तथा तथा त्यस्तै व्यास धौम्यादय व्यासजी महाराज, धौम्य पुरोहितजी, यस्ता धौम्यजी महाराज आदि आदय भनेको छ। यस्ता अनेकौं ब्राह्मणहरूका साथमा उनीहरू अगाडि युधिष्ठिर आदि गए, युधिष्ठिरहरूका पछि पछि व्यास धौम्यादि यी सबै अन्वगच्छन्, अन्वगच्छन्, अनुअगच्छन्, राजा युधिष्ठिरको पीछा गर्दा गर्दै यानि उनका साथमा उनकै अनुगमन गर्दै यी सबै गए। श्रेष्ठ रथहरू जसमा श्रेष्ठ श्रेष्ठ अश्वहरू जोतिएका छन्, यस्ता रथका द्वारा ती कुरुक्षेत्रतर्फ प्रस्थान गरे। अब तेस्रो श्लोकलाई हेरौँ है। अब यहाँ त आयो तदा ते भ्रातरः सर्वे सबै भाइहरू सदस्वै राम्रा राम्रा घोडाहरूले युक्त भएका स्वर्णभूषितै स्वर्णले विभूषित गरिएका अन्वगच्छन् पछि पछि गए रथै रथकाद्वारा विप्रा हे शौनकादि ब्राह्मणहरू। अनि को को गए? व्यास धौम्यादयस्तथा व्यास धौम्य आदय आदि पनि तथा त्यस्तै गरी राजा युधिष्ठिरको पछि पछि गए। भगवानपि विप्रर्षे रथेन स धनञ्जयः स तैर्व्यरोचत नृपः कुबेर इव गुह्यकैः। यहाँ पनि भगवान अपि विप्रर्षे रथेन स धनञ्जयः। विप्रर्षे, हे विप्रहरूमा श्रेष्ठ हे शौनकजी, भगवान अपि भगवान पनि यानि कि भगवान श्री कृष्ण पनि रथेन रथका द्वारा स धनञ्जय धनञ्जयका सहित अर्जुनका साथमा सह तैर्व्यरोचत तैर्व्यरोचत नृपः कुबेर इव गुह्यकै। अब यहाँ विप्रर्षे शौनक जी स धनञ्जय अर्जुन का सहित भगवान अपि भगवान श्री कृष्ण पनि रथेन रथका द्वारा तैः स तैः छ नि तैः ती भाइहरूका साथमा त्यसैतिर कुरुक्षेत्रतिर जानुभयो। स ती नृपः राजा युधिष्ठिर कस्ता देखिएका छन्? गुह्यकैर कुबेर इव। गुह्यकै गुह्यक कसको नाम? यक्षहरूका द्वारा। अनि कुबेर कसको नाम हो? यक्षहरूका राजा स्वामी कुबेरजी। यहाँ के भयो? यक्षहरूका द्वारा जसरी घेरिएका चारैतिर रहेका यक्षहरू बीचमा रहेका या अग्रपंक्तिमा रहेका कुबेर जसरी सुशोभित हुन्छन् त्यस्तै कुबेर इव नृपः व्यरोचत व्यरोचत नृपः व्यरोचत। ती राजा युधिष्ठिर पनि सबै भाइहरूका साथमा, अन्य ऋषिमुनिहरूका साथमा, भगवान श्री कृष्णका साथमा, अन्य प्रजाहरूका साथमा रहेर ती राजा युधिष्ठिर पनि शोभा पाइरहनु भएको छ, शोभा पाएको छ। दृष्ट्वा निपतितं भूमौ दिवश्च्युतमिवामरं प्रणेमुः पाण्डवा भीष्मं सानुगा सहचक्रिणा। त्यहाँ जाने बित्तिकै के देखियो महाराज, हेर्नुहोस् त। दृष्ट्वा निपतितं भूमौ, भूमौ निपतितं दृष्ट्वा, त्यहाँ त भीष्मजीलाई कस्तो देखे? भूमौ पृथ्वीमा निपतितं रहेका, लडेका, खसेका, दिवश्चितम इवामरम, जसरी आकाशबाट दिवश्च्युतम, दिवा स्वर्गबाट आकाशबाट कोही देवता तल खस्दछ मानौ, इव अमरम आकाशबाट स्वर्गबाट खसेका देवताका जस्तै। अब आकाशबाट खसे त लथालिङ्ग यही भुइँमा त पल्टेला नि त। त्यस्तै दृष्ट्वा निपतितम भूमौ, आकाशबाट कुनै देवता खसे जस्तै यस्तै भीष्मजी पृथ्वीमा लडेका उनीहरूले देखेका छन्। अब कहीँ फोटोमा देख्छौँ नि हामीले, बडा बढिया तरिकाले त्यहाँ पल्टाएको देखिन्छ भीष्मजीलाई, तलबाट बाण आएका देखिन्छन्, बराबर बाण, हैन? सबै त त्यस्तो हुँदैन। क्षतविक्षत शरीर भएको थियो। यसरी यसको वर्णन त महाभारतमा हजुरले पढ्नु भएको छ। यस प्रकारका स्वर्गबाट खसेका देवताहरूका जस्तै भुइँमा पल्टेका लडेका भीष्मजीलाई देखेर, भीष्म दृष्ट्वा भीष्मजीलाई देखेर पाण्डवा प्रणेमुः, पाण्डवहरूका साथमा प्रणाम गर्नुभयो सबै। सानुगाह, सानुगाह आफ्ना साथमा आएका अनुगमन गरेका अनुचरहरूका साथमा। भीष्मम सहचक्रिणा, सहचक्रिणा चक्रिणा चक्र धारण गर्नेवाला भगवान श्री कृष्णका साथमा युधिष्ठिर आदि सबैले प्रणाम गरे। स्वर्गबाट खसेका देवताका जस्तै भुइँमा लडेका पल्टेका भीष्मजीलाई देखेर अनुचरहरूले युक्त भएका पाण्डवहरूले भगवान श्री कृष्णका साथमा भीष्मजीलाई प्रणाम गरेको छ। सानुगाह, सानुगाह शब्द यहाँ परिवारका साथमा त्यहाँ उपस्थित भएका भन्ने अर्थ चाहिँ जान्छ। त आजका लागि यहाँसम्म नै आज हामी स्वाध्याय गरौँ। आज यो चतुर्थी भगवान गणेशजी महाराजको विघ्न विनायकको आज पूजनको दिन, हजुरहरूको पनि तृतीयाको पूजनपछि अब गणेश भगवानको पूजन गरेर यहाँहरूले आफ्नो जलाहार व्रताहार सब लिनुहुनेछ। हिजोदेखि हजुरहरू व्रतमै रहनु भएको होला र आजको दिनको पवित्र दिनको हजुरहरूमा शुभकामना दिँदै श्री कृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।